जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर हाल अस्पतालमा उपचार गराइरहेका घाइतेहरूको उपचारमा केही सहयोग होस् भन्ने उद्देश्यका साथ दाङको लमही बस्नुहुने अत्यन्तै समाजसेवी दाई रामबहादुर केसी दाईले रु 55,000 रुपैयाँ सहयोग पठाउनु भएको छ। उहाँले पठाउनु भएको 55,000 रुपैयाँ अस्पतालमा उपचार गराइरहेका घाइतेहरूका लागि हामीले लगेर दिँदैछौँ। सुरेश पोखरेल, ल यो सहयोग राख है, यो चाहिँ एकदम सहयोग सम्झ्यो के होइन। अनि यता कहाँ बसिरहेको छ? किर्तिपुर होइन। ल मेरै डङ्गाली भाइ रहेछन् यहाँ, मलाई त एकदम माया लाग्यो क्या झन् दाङको आफ्नो जस्तो भन्दा।
तपाईँलाई देख्दा बित्तिकै मैले नि त
त्यसो भए मम्मीले त सबै भिडियो हेर्नुहुन्थ्यो, सबै भिडियो
तपाईँको मैले धेरै
हेर्नुहुन्थ्यो? मम्मी हुनुहुन्छ? ए ल के छ टेन्सन नगर्नु। अब यहाँ के अरे उहाँहरूले परिवर्तन ल्याउनु भएको छ, परिवर्तन यो देशमा आएको छ उहाँहरूको कारणले गर्दा। अब त के हुन्छ कि होइन, अपेक्षा गरौँ न, अब त के
तपाईँको मैले धेरै
आशा छ।
आशा छ है।
विदेश गएर
विदेश बस्नुहुन्थ्यो?
हेर्छु हेर्छु क्या तपाईँलाई
विदेश विदेश
ए विदेशमा गएको, अस्ति अस्ट्रेलिया गएको थिएँ।
अस्ट्रेलिया गए पनि हेरेँ।
ए ल भाइ आफ्नो ख्याल राख्ने है।
हेरिरहनु।
गोली कहाँ कहाँ लागेको भाइ? कति ठाउँ हो? 4 ठाउँ। छातीमै 3 ठाउँ होइन, पेट र छातीमा।
एउटा पेटमा, दुईवटा छातीमा छ, एउटा युपा, दुईवटा चाहिँ छातीमा छ।
ए दुईवटा छातीमा छ। अहिले पनि छ?
अहिले पनि छैन, अहिले छैन। यहाँको चाहिँ वारपार भएर गएको छ होइन।
पोल्छ होला कति है, कति गाह्रो हुन्छ होला। हुन्छ बाबु, म धेरै बेर बस्दिनँ। नाम के हो बाबु?
साजन रोका।
साजन।
रोका।
साजन रोका। घर कहाँ भाइ?
दाजु।
बाजुरा। कति धेरै सबैजना हामी जतिलाई भेटेको छौँ सबै पश्चिमतिरकै है, सुदूरपश्चिमकै है सबजना।
त्यही सुदूरपश्चिमकै।
अनि के अरे यहाँ चाहिँ के गर्थ्यौ?
यता पढ्दै काम गर्दै बसिरहेको थिएँ।
आफै पढ्नु आफै काम गरेर।
पढ्दै काम गर्दै गरिरहेको थियौ? ए पहिलो दिनको हो कि दोस्रो दिन लागेको गोली?
पहिलो।
पहिलो दिनमै लागेको हो। संसद भवनै हो?
मेरो के
ए म अलिकति सहयोग आएको छ बाबु, म यो दिन्छु। अनि त्यसपछि म अरू अरू बिरामीलाई पनि भेट्न जानुपर्ने छ है। 12,000 छ, 12,000 रुपियाँ राख, यो तपाईँ राखिन्छ, ल यो राख। हुन्छ म अहिले जान्छु है।
आफ्नो ख्याल गर्नु।
ल आफ्नो ख्याल राख है, आफ्नो ख्याल राख। यो चाहिँ हाम्रो एकदम समाजसेवी दाई रामबहादुर केसी दाई हुनुहुन्छ, उहाँले चाहिँ पठाउनु भएको सहयोग हो, मैले चाहिँ ल्याइदिएको मात्रै हो है। ल हुन्छ म जान्छु है अहिले। हस्। नाम के रे भाइको?
मेरो युवराज उपाध्याय दाइ नाम चाहिँ।
युवराज उपाध्याय।
हजुर।
गोली चाहिँ कहाँ कहाँ लागेको भाइ?
मेरो चाहिँ एउटा यहाँ छ, लगभग यहाँको त ठिक भइसक्यो, यहाँ निकालेको, तर आज बिहानदेखि फेरि यो अलिक शून्य छ दाइ, नत्र म आज डिस्चार्ज हुने भनेको थिएँ आफैले।
ए यहाँको निकाल्यो, पेटको निकाल्यो? ए ए यो सुन्निएको भएर हो?
यो भएर आज डक्टरहरू पनि कोही हुनुहुन्न, त्यही भएर चाहिँ बेडमै छु दाइ।
ए घर चाहिँ कहाँ भाइको?
मेरो सुदूरपश्चिम कैलाली लम्की चुहार र टिकापुर नगरपालिकाको बिचमा एउटा जानकी गाउँपालिका छ, जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाँट मेरो चाहिँ घर।
ए
अनि म चाहिँ हाल काठमाडौँ आएको लगभग 3-4 वर्ष भयो। प्लस 2 चाहिँ म पेन्टागन इन्टरनेसनलबाट पास आउट हो। अहिले ब्याचलर फर्स्ट इयर मैले तपाईँको यो के भन्छ नेपाल कमर्स क्याम्पसमा जोइन छु।
यता कहाँ बस्छ?
यता बालकुमारी बस्छु, भाडा लिएर बस्ने हो दाइ।
बालकुमार। कोठामा भाडा ल्याएर बस्ने हो? ए एक्लै बस्छ?
एक्लै बस्छु, आफै काम गरेर आफै पढाइ यताउता म्यानेज गरेर बसेको मान्छे हो दाइ म चाहिँ।
ए ल भाइको लागि भनेर हाम्रो रामबहादुर केसी दाई हुनुहुन्छ, एकदमै समाजसेवी दाई।
हजुर।
उहाँ दाईले चाहिँ केही पैसा पठाउनु भएको छ, म भाइलाई चाहिँ अब खर्च सर्च यताउता है यत्रो दिनसम्म अब।
अब काम गर्ने मान्छे हो, अहिले यस्तो अवस्था छ, बेडमा थला परिरहेको छु है, त्यही भएर चाहिँ हजुर यहाँसम्म पुगिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई चाहिँ।
गोली लागेको कहाँ बानेश्वर?
बानेश्वर मेरो संसद भवन अगाडि 23 गतेको फर्स्टदेखि सेकेन्ड राउन्डमा पढेको मान्छे हो म चाहिँ दाइ।
ए ल ज्यान बाँच्यो, सबभन्दा ठुलो कुरा यो हो है।
त्यही हो।
म धेरै यहाँ बस्दिनँ, अरू बिरामीलाई पनि भेट्न जानुपर्ने छ।
हजुर हुन्छ दाइ, हुन्छ दाइ।
हुन्छ भाइ, म अहिले जान्छु है, आफ्नो ख्याल राख है। राम्रो। सङ्गीता लामा, कहाँ लागेको छ गोली? तिघ्रामा लागेको छ? कस्तो छ अहिले? ठिकै छ। कहाँ हो घर? काभ्रे। ल आफ्नो ख्याल राख। कति वर्ष पुग्यो? 15 वर्ष। यो पैसा म केही सहयोग है, राख है।
ल आफ्नो ख्याल
ल आफ्नो ख्याल राख, बस है। हुन्छ, हस्। खुट्टामै
हजुर, छवटा सुरुमै मलाई।
छवटा हो एउटा खुट्टामा।
पुटुङ टुटुङ हो कि
हजुर,
पुरै बरस्टा।
एकचोटिमा 6वटा जान्छ र एकचोटि
थाहा भएन, म दौडिरहेको थिएँ अनि 2 मिनट जति दौडेँ छवटै निकालेँ।
6वटै निकाल्यो?
मेरो रुकुम पश्चिम।
कहाँ भन्नु? रुकुम पश्चिम छ, त्यही भएर धेरै छैन है। ल यो सहयोग राख्नु ल।
Thank you.
जान्छु, धेरै बेर बस्दिनँ म, फेरि अरू पनि बिरामी हुन्छ सबै।
दाइ एउटा फोटो।
ल फोटो खान त, फोटो हान ल। छवटा गोली नै यहीमा लागेको छ।
हजुर, यहाँबाट यहाँ छ अनि यता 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 छ।
जेनजी आन्दोलनमा घाइते भएका एकजना भाइ धर्मेन्द्र शाही भाइको अहिले उपचार भइरहेको छ आइसियुमा राखेर। छातीमा 3वटा गोली लागेको रहेछ र मैले उहाँको बुवालाई अस्पतालमै आएर, सिभिल अस्पतालमा चाहिँ उपचार भइरहेको छ, सिभिल अस्पतालमै आएर केही आर्थिक सहयोग आएको थियो, त्यो सहयोग चाहिँ म उहाँलाई दिँदैछु। रामबहादुर केसी भन्ने दाइ हुनुहुन्छ, दाङको लम्मै बस्नुहुन्छ, एकदम समाजसेवी दाइ हुनुहुन्छ। उहाँले चाहिँ घाइतेहरूलाई दिनु है भनेर पठाउनु भएको थियो। तपाईँको बिरामीलाई 10,000 रुपियाँ दिएँ है।
हजुर, मेरो तर्फबाट हजुरलाई धन्यवाद छ, हृदयदेखि नमस्कार।
तपाईँ चाहिँ बुवा हुनुहुन्छ धर्मेन्द्रको?
हुन्छ, म बुवा धर्मेन्द्रको बुवा हजुर।
ए, अहिले अवस्था कस्तो छ?
बाबुको अवस्था अहिले चिन्ताजनक भइआएको छ, परिवारमा सुधार हुँदैछ।
सुधार हुँदैछ, राम्रो भइरहेछ होइन?
हजुर, अहिले बाबु आइसियुमा हुनुहुन्छ, राम्रो होस्।
ल, छिट्टै राम्रो भएको सुन्न पाइयोस्, निको भएको सुन्न पाइयोस्।
हजुर हजुर, हजुरलाई पनि हजुरको कृपाले राम्रो होस्, बाबु बचोस्, मेरो पनि त्यही कामना छ।
हजुर हजुर हजुर, हस्।
हुन्छ ल।